अङ्कल नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ, बुढौती हो।
सन्दर्भ यो प्रजातन्त्र विशेष जोड्न खोजेका बा, प्रजातन्त्र दिवस यही 7 गते हामी मनाउँदैछौँ।
हजुर,
कसरी सम्झिनुहुन्छ तपाईँ चाहिँ प्रजातन्त्रलाई?
यो 7 गतेको दिन अत्यन्तै नेपालको लागि एउटा ऐतिहासिक दिन भएको छ। प्रजातन्त्र प्राप्तिको दिन यो अत्यन्तै महत्त्वपूर्ण र वास्तवमा भन्ने हो भने पहिलो पटक नेपालमा प्रजातन्त्र, स्वतन्त्रता, मानव अधिकार को व्यवस्था चलाउने अठोट गरेको दिन भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण हो। करिब करिब पौने शताब्दी हुन लाग्यो। यसलाई दृढ गर्नको निमित्त, यसलाई विकसित गर्नको निमित्त पनि धेरै आन्दोलनहरू भए। यही दिनलाई आधार मानेर सुरु गरेका छन् धेरै कुराहरू। यसलाई एउटा पवित्र दिन पनि मानिन्छ।
अस्ति तपाईँले एउटा गीत गाउनु भएको थियो क्या त्यहाँनिर,
हजुर, नेपाल र नेपालीको छाया हरायो।
यो माया हरायो नेपाली र नेपालीको छाया हरायो भन्नुभएको थियो। यस्तो गीत पनि आउँदो रहेछ तपाईँलाई त। यो कुन प्रसङ्गमा के मनमा आयो, किन गाउनु भएको अस्तिको दिन?
मैले यही अघि कुरा गर्दै थिएँ नि, प्रजातन्त्र प्राप्ति भयो, पौने शताब्दी सुरु भयो। अब के आशा गरिया थियो, कुन उद्देश्य राखिया थियो, अहिले कहाँ पुग्यो, त्यसलाई विश्लेषण गर्दै गर्दा त्यो स्थिति अहिले छैन। जुन आशा थियो त्यो आशा मर्दै गएको छ। त्यही दुःखजिलो मनको पोख्न खोज्या हो, मनको पीडा खोज्या हो।
मनको पीडा।
अब नेपालीले नेपालीको माया गर्न छोड्यो, नेताहरूले कार्यकर्ताको माया गर्न छोडे, कार्यकर्ताहरूले नेताहरूलाई श्रद्धा गर्न छोडे। हुँदा हुँदै देशको जिम्मेवारी पदमा रहेको मान्छेले जिम्मेवारी र विधानलाई नै, संविधानलाई नै मिचेको देखियो। त्यही गुनासोहरू मनमा भएको हुनाले अब कहीँ पोख्न नपाउँदा एक्लै बस्दा आफूले गुनगुनाएर त्यो पोखिन्छ।
हजुर नेता हो कि कार्यकर्ता हो त?
अब कार्यकर्ता नभइकन नेता बनिँदैन। अब कसले के भन्छन् त्यो त थाहा छैन। नेता भनेको त्यो व्यक्ति हो जसले राम्रोसँग लिएर जान्छ, नेतृत्व लिएर जान्छ, अरू जमातलाई पछि लगाएर लिएर जान्छ, त्यो बाटोमा हिँडाउँछ र त्यसबाट केही उपलब्धिहरू हुन्छन् भने त्यसले नेतृत्व गरेका कामहरूबाट केही उपलब्धि हुन्छन् भने त्यसलाई नेता भनिन्छ। त्यसकारणले कार्यकर्ता पनि हो, सानो सानो जिम्मेवारी लिएर हिँडिया छ र साथीहरूले सहयोग गर्नुभएको छ र त्यस्तो त्यस्तो ठाउँमा नेता पनि हुन्।
नेता पनि।
नेपाली काङ्ग्रेस पार्टीसँग आस्था राख्नुहुन्छ,
म सुरुदेखि नै नेपाली काङ्ग्रेससँग छु।
ऊ बेला र यो बेला अलिकति सम्झना गरौँ न
त्यो के विषयमा गरौँ त्यो सम्झना पार्टीको छ।
पार्टीको सम्बन्धमा। ऊ बेला काङ्ग्रेसमा, काङ्ग्रेस पार्टी ऊ बेलाको, त्यो बेलामा पार्टीको कार्यकर्ता भएर हिँड्दाखेरि अहिले यो उमेरमा आएर यसरी बसिरहनु पर्दाखेरि
ए त्यो बेलामा के थियो भन्नुहुन्छ भने त्यो म सानै थिएँ। म 89 सालमा जन्मेको, यो 3-4 सालतिर आइपुग्दा म किशोर भइसकेको थिएँ। त्यही किशोरावस्थामा लगभग 14-15 सालको उमेरमा विद्यार्थी जीवन पनि थियो। अब त्यहाँ विद्यार्थीहरूले आफ्ना मागहरू राख्थे, जस्तै 2004 सालको जयतु संस्कृतम भन्ने रानी पोखरीको पाठशालामा विद्यार्थीहरूले हामीले अङ्ग्रेजी पढ्न पाउनुपर्छ, हामीले भूगोल पढ्न पाउनुपर्छ, हामीले इतिहास पढ्न पाउनुपर्छ भन्ने कुराहरू माग राखेका थिए। त्यही संसर्गमा लाग्दा लाग्दै म पनि पार्टीसँग हुन पुगियो त्यही विद्यार्थीहरूकै संसर्गले।
आबद्ध हुन पुग्नुभयो
र त्योभन्दा अगाडि म इन्डियाको गुरुकुलमा पढ्थेँ र बनारसमा पनि पढ्थेँ र त्यहाँको प्रजातान्त्रिक आन्दोलनको पनि अलिकति प्रभाव परेको थियो।
परेको।
र म 4 साल लागेको थियो कि थिएन, 3 सालमै पहिले राष्ट्रिय कङ्ग्रेस भन्ने थियो,
हजुर,
त्यसको सदस्य बने। पछि कलकत्तामा राष्ट्रिय काङ्ग्रेस र अरू अरू मिलेर नेपाली काङ्ग्रेस भएको र त्यसको पनि म मेम्बर बने। त्यसको मेम्बर चाहिँ नि म 2008 सालमा बने। भनेपछि म काङ्ग्रेससँग र नेपालको राजनीतिसँग र आन्दोलनसँग चाहिँ नि वास्तवमा म 3 सालदेखि नै संलग्न छु।
अहिले यहाँ हुनुहुन्छ तपाईँ, वृद्धाश्रममा आश्रित भएर बस्नु भएको छ होइन? आफैले तपाईँको आफ्नै एक खालको जमर्को हो यो सञ्चालनको लागि सबै कुरा समर्पण गर्नुभएको छ, आश्रममा आश्रितहरूलाई पनि राख्नु भएको छ, आफै पनि आश्रित भएर बस्नु भएको छ। यो चाहिँ कति बेला तपाईँले सङ्कल्प गर्नुभएको थियो, कहिलेदेखि यो सुरु गर्नुभयो, यसको बारेमा थोरै भनिदिनुहोस् न।
अब यसको बारेमा, यो वृद्धाश्रमको बारेमा थोरै भन्नुपर्दा के भने यो आजभन्दा करिब 26 वर्ष अगाडि यो हाम्रो नेपाल सरकारले त्यो बेलामा श्री 5को सरकार भन्ने थियो, त्यसले अन्तर्राष्ट्रिय वृद्ध वर्ष मनाउने निर्णय गर्यो। यो अन्तर्राष्ट्रिय वृद्ध वर्ष मनाउने निर्णय चाहिँ नि संयुक्त राष्ट्रसङ्घले गरेको थियो। अनि नेपाल पनि राष्ट्रसङ्घको सदस्य भएको हुँदा नेपालको तर्फबाट नेपालले पनि युएनओले दिएको कार्यक्रम सञ्चालन गर्न त्यस बेलाको सरकारले मन्त्री स्तरीय एउटा कमिटी बनायो। संयोगले त्यो कमिटीमा म पनि परेँ र यो ज्येष्ठ नागरिक दिवस वर्ष भनेर मनाउँदा त्यहाँ मैले देखेँ सरकारले धेरै यस्ता वर्षहरू मनाउने गर्छ। अहिले पनि वर्ष वर्ष दिनमा त्यसका चर्चाहरू सुनिन्छ। नारी वर्ष, मजदुर वर्ष, ज्येष्ठ नागरिक वर्ष, स्वास्थ्य वर्ष, यस्ता धेरै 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 वर्षहरू छन्। त्यो सरकारले बनाएका त्यस्ता कमिटीहरूमा खास गरेर सरकारका विभिन्न विभागका सचिवहरू, डाइरेक्टरहरू, मन्त्रीहरू र अनि कोही कोही कलेजका प्राध्यापकहरू र सामाजिक कार्यकर्ताहरूलाई राखिन्छ त्यो अल्पसङ्ख्यामा। त्यस्तै मध्येमा म पनि परेँ र मैले त्यहाँ हेरेँ। यो 1999 को कुरा हो। मैले हेर्दा यो कमिटी बन्यो अनि बेला बेलामा गोष्ठीहरू भए, अन्तर्क्रियाहरू भए, अखबारमा छापियो। कुनै कुनै वर्षलाई त वर्षमा चाहिँ नि यो लोगोहरू बनाउने चलन पनि छ र सिक्का निकाल्ने पनि चलन छ। वृद्धावस्थाको पनि सिक्का पनि निकालियो।
ए।
अनि वर्ष सकियो अनि सबै कागजपत्रहरू जम्मा भयो, एउटा दराजमा थन्क्यो। त्यही म चाहिँ नि देखेँ मैले। र मैले त्यस्ता हामी स्वतन्त्र रूपले भाग लिएकाहरू मिलेर चाहिँ नि के गर्यौँ भने अब यो सरकारको भर मात्रै परेर भएन, हामीले चाहिँ नि एउटा ज्येष्ठ नागरिक सञ्जाल तयार गरौँ भनेर हामीले ज्येष्ठ नागरिक सञ्जाल तयार गऱ्यौँ। अहिले मलाई यो वृद्धताको कारणले बिर्सिराखेको छु। एकजना महिला हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा, उहाँ पढे लेखेको राम्रो महिला, हामीले ज्येष्ठ नागरिक सञ्जाल र त्यो सञ्जालको यो हाम्रो विद्यालय हामी मेम्बर भयौँ होइन, वृद्धाश्रम त्यहाँनिर मेम्बर, पहिलो मेम्बर भएर हामीले काम गर्दा गर्दै अनि यो सुरु भएको हो। र यो कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदाय, कुनै मिसन, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै मिसन, कुनै वादबाट प्रभावित छैन, बिल्कुल स्वतन्त्र छ। अब गर्दै ल्याउँदा यहाँ पछि मलाई लाग्यो यहाँ त विभिन्न जातिहरू छन्, विभिन्न धर्महरू छन्, सबैका आफ्ना आफ्ना कथा छन्, आफ्ना आफ्ना व्यथा छन्, यो सबैलाई समान सेवा हुनुपर्छ। अनिखेर मैले चाहिँ नि सैद्धान्तिक आधारमा कम्युनिस्टहरूको कम्युनलाई सम्झेँ। अनिखेर यी प्रजातन्त्रवादी समाजवादीहरूको इजरायलमा चलिराखेको किबुजलाई सम्झेँ। ती पढेका आधारमा चाहिँ त्यहाँबाट प्रभावित भएर त्यो अनुसार पनि जान सकिन्छ कि भनेर प्रयत्न त गरेँ। तर आश्रम चाहिँ नि खोलियो र आश्रममा समर्पित भएर काम गर्ने मान्छे पाउन गाह्रो।
त्यसले गर्दाखेरि मलाई अलिकति समस्या थियो र अहिले पनि एक किसिमको समस्या नै छ, होइन, समस्या नै छ। र त्यही उद्देश्यले अब अहिले त अब सरकारले ज्येष्ठ नागरिक मन्त्रालय पनि बनायो, विभाग पनि बनायो। पहिले त समाज कल्याण मन्त्रालय अन्तर्गत पर्थ्यो, पछि महिला मन्त्रालय अन्तर्गत पर्यो। अहिले महिला बालबालिका तथा वृद्ध ज्येष्ठ नागरिक चाहिँ नि भन्ने भनेको छ।
ज्येष्ठ नागरिक।
अब सरकारले पनि केही गर्दैछ र जनताले पनि कुरा बुझ्दैछ, वृद्धाश्रमको आवश्यकता पनि महसुस हुँदैछ, कानुनहरू पनि बन्दैछन्। र जे होस्, हामीले जे न तेन यो 26 वर्ष यहाँसम्म ल्याएका छौँ। त ल्याएका छौँ तापनि म चाहिँ नि एउटा निमित्त मात्रै भएको हो, मैले केही गर्न सकेका छैन। र एउटा संयोग भवानी कोइरालाले समर्पित भएर प्रक्रिया मिलाउनको लागि सञ्चालक समिति पनि छ, संरक्षक समिति पनि छ, संस्थापक समिति पनि छ, होइन? तर काम गर्नु पर्दा एक्लैले गर्नु परिरहेको छ उनले। अब म त्यति सहयोग गर्न पनि सक्दिनँ। र यो हामी सम्पन्नता भएर, पैसा धेरै भएर, जग्गा जमिन धेरै भएर यो खोल्या पनि होइन। हामी त निम्न मध्यम वर्गकै मानिस हौँ, तर भावना चाहिँ नि दरिलो छ।
आफै तपाईँ वृद्धाश्रममा हुनुहुन्छ
यो आफै वृद्धाश्रममा हुनको कारण चाहिँ नि के भने, मैले अघि नै व्यक्त गरेँ नि कुरा, कम्युनको, किबुजको। यो आश्रम भन्ने कुरो चाहिँ नि अनेक थरी र अनेक विचार भएका मानिसहरू एक ठाउँमा भएर एउटा उद्देश्य र एउटै परिवारको रूपमा जानुपर्छ भन्ने मेरो धारणा हो। साझा उत्पादन, साझा वितरण, त्यो आधारमा यहाँ ठुलो सानोको भेदभाव पनि नहोस्। यो आश्रम स्थापित गर्ने मान्छे चाहिँ मालिक, हामी चाहिँ तलको सेवक भन्ने भावना पनि नहोस्
भन्ने हिसाबले
भन्ने त्यो एकताको भावना होस् भन्ने भावनाले म बसेको हुँ। म बस्न नपाएर, दुःख पाएर, छोरा बुहारीहरूले हेला गरेर बसेको होइन।
तपाईँका छोरा बुहारी, तपाईँका सन्तान पनि छन्।
मेरा सन्तान छन्, मेरा दुईटी छोरी छन्, बिहा भएर आफ्नो आफ्नो घरमा गएछन्। छोरा छन्, छोरा आफ्नो घर, छोरा बुहारी आफ्नो घरमा बसेका छन्,
दिन कसरी कटाउनुहुन्छ? दिन कटिरहेछ।
होइन।
देश विदेश डुलेको मान्छे, नेपाली काङ्ग्रेसको त्यस्तो धेरै राजनीतिमा पनि सक्रिय भएको व्यक्तित्व आज यहाँ थन्केर बसिरहँदाखेरि कस्तो खालको महसुस हुन्छ तपाईँलाई?
अलि अप्ठ्यारो अप्ठ्यारो त हुन्छ यहाँ, र धेरै मान्छेहरू भेटघाट गरिराख्या, धेरै दौडधुप गरिराख्या, कहीँ हिँड्न नसक्दा, केही गर्न नसक्दा अलि अप्ठ्यारो त हुन्छ। तर पनि के छ भने किताबहरू पढ्छु, मोबाइल हेर्छु, टिभी पनि हेर्छु, रेडियो पनि सुन्छु, त्यसरी पनि समय काटिराखेको छ। र अर्को कुरो, अब संसारका हरेक कुराहरू सम्झौताको आधारमा चलेछ। समय र परिस्थितिसँग सम्झौता पनि गर्नुपर्ने रहेछ। कहिलेकाहीँ दिक्क लाग्छ, एक्लै हिँड्नु हुँदैन भनेर डाक्टरहरू पनि भन्छन्। अब भवानीजीले पनि मलाई धेरै माया गरेर कहीँ भुक्लुक्क हुनुभयो भने के गर्ने, नहिँड्नु भन्थिन्। कोही साथीहरू बोलाएर कुराकानी गरौँ भने नि होइन, किन अरूको कति काम हुन्छ, के हुन्छ, किन दुःख दिइरहने भन्थिन्। भनेपछि अब मेरो श्रीमतीले पनि अब खानपिन यताउति गडबड हुन्छ, अब सबैभन्दा बुढेसकालमा दिसा पिसाबको अप्ठ्यारो हुन्छ, कहाँ जाने, के गर्ने, कसले समात्ने, गाडीमा चढ्दाखेरि तल दुईजनाले उचाल्ने, माथि दुईजनाले तान्ने गर्नुपर्छ, त्यो पनि एउटा तमासै हुन्छ।
तमासा।
त्यस कारणले अब समय र परिस्थितिसँग सम्झौता गरेर बसेको छु।
एक खालको छटपटी हुँदैन मनमा?
छटपट्टि चाहिँ नि हुन्छ, छटपट्टि भयो भने, ज्यादै गाह्रो पर्यो भने म अलि आध्यात्मिक विचारको पनि मान्छे भएको हुँदा अलिअलि प्राणायाम, ध्यानतिर पनि लगाउँछु आफूलाई।
मान्छे न हो, मन हो, सधैँभरि कन्ट्रोल हुन्छ भन्ने छैन बा।
छैन,
कहिलेकाहीँ यो परिस्थितिहरू सम्झेर बाहिर निस्किन नसक्दाको अवस्थामा आफूले चाहेको सोचेको अनुसारले हिँड्न नपाउँदा, बोल्न नपाउँदा, मान्छे भेट्न नपाउँदा ठ्याक्कै मन दुख्ने, आँसु नै आउने, रुनै मन लाग्ने खालको त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
होइन, हुन्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। तर त्यही हो, जे जे परि आउँछ त्यसलाई पनि मैले अघि भने जस्तै
व्यवस्थापन गरिन्छ।
व्यवस्थापन भने के, सम्झौता गर्ने, अलिकति छोड्ने, अलिकति लिने, सम्झौता भने त्यही नै हुन्छ। र धेरैभन्दा मलाई पीडाहरू छैन, आर्थिक रूपले पनि मलाई चिन्ता छैन, हालाकि मेरो अब सम्पत्ति पनि छैन। छोराछोरीहरू आफ्नो खुट्टा उभिया छन्, खाएका छन्, मैले कमाएर थुपारिदिया पनि होइन, उनीहरू आफूले पढे, आफूले कमाए, खाए।
होइन।
र मसँग भएका कुराहरू मलाई चाहिँ नि दिनै मन लाग्छ। एक महिना अगाडि मेरी श्रीमतीले भनिन् मलाई, बीपी कोइराला मेमोरियल हस्पिटल धरानमा उनको पनि दान गरेर आइयो। त्यस कारणले अब मेरो सम्पत्ति भने यो दुई शरीर थियो, त्यो पनि दान भइसक्यो अर्कैको। अब जो भएको समाजमा लागेको छ, मेरो शक्तिले सकेको जो काम गरेँ अर्पण, अब शरीर मरेपछि उही खरानी हुने जाने हो, मरेपछि पनि त्यो मृत शरीरले अरूको उपकार गरोस् भन्ने धारणा पनि ले चाहिँ नि त्यो पनि दिएँ।
तपाईँ उमेरमा गाउने नाच्ने मजाकिलो खालको के कस्तो हुनुहुन्थ्यो?
म रमाइलो मन पराउँछु, सङ्गीत पनि मैले सिकेको छु।
ए
म हार्मोनियम बजाउँछु, तबला बजाउँछु, भजन कीर्तनमा बस्छु, भजन कीर्तन पनि गर्थेँ र ड्रामा स्रामा पनि खेल्थेँ, नाटकहरू पनि खेल्थेँ, नाटक लेख्थेँ पनि, सिकाउँथेँ पनि।
नाटकहरू पनि खेल्नुभयो।
त्यो एउटा जमाना थियो।
एउटा दुर्लभ कुरो गरौँ न आज हामी।
के गरौँ,
तपाईँलाई त्यो बेलामा मन परेको कुनै गीतहरू आज गुनगुनाइदिनुहोस् न, कस्तो सुनिन्छ होला हाम्रा श्रोता, हाम्रा दर्शकले?
अब अहिले अब तपाईँले अचानक गीतको कुरो आउनुभयो, कण्ठस्थ त मलाई आउँथ्यो, अब बिर्सिसक्यो, धेरै वर्षौँ वर्ष भयो गाएको छैन है।
हजुर
अहिले चाहिँ नि मलाई एउटा अलिक सन्देशमूलक, अलिक उपदेशमूलक, है आदेशात्मक खाले एउटा गजल ईश्वरलाई सम्बोधन गरेर यस्तो भावना हामीलाई देऊ भनेर मैले मागेको छु,
हजुर, ईश्वरलाई।
ईश्वरसँग मागेको छु। त्यो शक्ति दया गर्नुहोस् प्रभु, कर्तव्य मार्गमा अटल रहौँ, अरूको सेवा उपकार गरियो, अरूको सेवा उपकार गरियो, मानव जीवन सफल गरौँ। ती दीन दुखी निर्धजनको, ती दीन दुखी निर्धजनको, ती सेवक भए सन्ताप हरौँ, नित सेवक भई सन्ताप हरौँ, त्यो शक्ति दया गर्नुहोस् प्रभु, कर्तव्य मार्गमा अटल रहौँ, अरूको सेवा उपकार गरियो, मानव जीवन सफल गरौँ। हाम्रो आनी बानी मर्यादाको, आफ्नै चाल चलन मर्यादाको, शान रहोस् सम्मान रहोस्, जुन देश जातिले जन्म दियो, जुन देश जातिले जन्म दियो, बलिदान यसैमा भइजाउँ, त्यो शक्ति दया गर्नुहोस् प्रभु, कर्तव्य मार्गमा अटल रहौँ, अरूको सेवा उपकार गरियो, मानव जीवन सफल गरौँ। यो चाहिँ नि अलिकति यो भारतीय स्वतन्त्र सङ्ग्राम हुनु, अङ्ग्रेजको विरुद्धमा भारतीय स्वतन्त्र सङ्ग्राम को बेलामा त्यहाँका स्वतन्त्रता सेनानीहरूले यस्तै खाले गीतहरू गाउँथे। बच्चामै चाहिँ नि मलाई त्यसको प्रभाव पर्यो, त्यसको भावार्थ यो गीतमा प्रभाव परेछ। जेलमा बस्दा मैले खुब पढेँ, खुब लेखेँ। 14 वर्ष त जेलमा बसेँ है, त्यो अवधिमा मैले पढेँ लेखेँ, कति अनुवाद पनि गरेँ। त्यहाँ थुप्रै हुन्थे, ती रहिदिएको भए अहिले किताबहरूको रूपमा आउँथे होलान्।
तपाईँहरू त कोइराला खानदान, ऊ बेलामा नेपालमा पनि भारतमा पनि राजनीतिक रूपमा कोइरालाहरूकै थियो, एक छत्र राज जस्तो। कस्तो थियो त्यो बेलामा? तपाईँ पनि कोइराला भएको नाताले त्यो राजनीतिसँग जोडिन्छ केही?
त्यस्तो कोइरालाको नाताले राजनीति जोडिया होइन मेरो त। उहाँ कोइराला हुनुहुन्थ्यो, बीपी कोइराला, उहाँलाई चाहिँ एउटा आदर्श मान्या हो मैले, उहाँको विचारलाई। हाम्रो दाजुभाइ जस्तै चाहिँ नि भन्दा पनि अझ नजिकको जस्तो आभास मलाई हुन्थ्यो। तर अब हाम्रो गोत्रीय र हाम्रा वंशावली हेर्दा बीपी कोइराला र मेरोको चाहिँ 14-15 पुस्ताको फरक छ,
14-15 पुस्ताको।
होइन। त्यो कोइरालाको नाताले होइन। अब कोइराला खानदानमा धेरै त्यस्ता प्रतिभावानहरू व्यक्तिहरू जन्मेका थिए, ती हाम्रा आदर्श पुरुष हुन्। त्यसलाई कुलदीप भन्छौँ हामी।
देश दुनियाँ धेरै डुलेँ, धेरै कुरा गरेको छु, धेरै कुरा भोगेको छु, अहिले डाँडामाथिको घाम भइसकेँ होइन। अब यी मेरा अनुभवहरू, मेरा भोगाईहरू त्यसै मसँगै जाने भए भन्नुहुन्छ। यसलाई अनुसरण गर्न, यसलाई चाहिँ पछ्याउन, यसलाई कथाकै रूपमा अब आउने पुस्ताले सुने भने पनि केही ज्ञान लिन सक्ने ठाउँ हुन सक्छ होला भन्ने कुरा गर्नुहुन्छ।
हो, त्यो हुन्छ। तपाईँलाई धन्यवाद छ। यही कुरा पनि तपाईँ आएर नसोधिदिया भएदेखि म भन्न पाउँदैन थिएँ। अब तपाईँले सुरक्षित राखेर यसको सदुपयोग गरिदिनु भयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। झन् राम्रो कुरो हो, अरूले सुन्ला, कसैले प्रेरणा लिएला, कसैले केही सिक्ला, केही गर्ला, त्यो फाइदै हुन्छ। अब त्यस्ता कुराहरू धेरै छन्। नेताहरूको सान्निध्यमा रहेर काम गर्दा नेताहरूका पनि गुण अपगुणहरू अध्ययन भएका छन्। अब गुणको बारेमा पनि अवगुणको बारेमा पनि गर्न सकिन्छ। अब जसले केही फाइदा हुँदैन त्यो भन्नु पनि बेकारै हुन्छ। र अहिले दुःख लाग्दो कुरो चाहिँ के छ भने जिम्मेवारीपना भएन नेपाली लिडरहरूको। इमान नै जिम्मा हो, होइन? अब जिम्मा लिनु र त्यो जिम्मा लिने इमान्दारिता हो नि, त्यसलाई इमानलाई छोडेपछि जिम्मा पनि छुट्यो। जिम्मा लिने काम मेरो त यो दायित्व हो, दायित्व बुझ्नेले इमान पनि बुझ्या हुन्छ।
शीर्ष नेतृत्व के देश चलाउने ठुला ठुला नेताहरू नै बेइमान छन् भन्छन्।
ए शीर्ष। अब हेर्नुहोस्, त्यसरी जसले त्यो सोझै बेमान भनेर दोष दिन्छ नि, ती पनि बेमान हुन्। किनभने अब अहिले त कस्तो देखिया छ भनेदेखि आफूले बेमान गर्न नसकेका हुनाले अरूलाई बेमान भन्नु पनि उचित होइन। अब त्यसरी केलाएर लिने हो भने राजनैतिक चेतना फैलाउनु पनि बेमानी हो नि त। जब बुझ्दै थिएन मलाई अन्याय परेको छ भन्ने कुरो मैले थाहा पाएँ भने न म आन्दोलन गर्छु, माग्छु, हिँड्छु। मलाई अन्याय परेको छैन, छ या छैन, अन्याय भन्ने कुरो नै मलाई थाहा छैन भने म के माग्छु? त्यसकारणले म अन्यायमा परेको छु भन्ने चेतना प्रदान गर्ने नेता, गुरु, बाउ, आमा जुन हो नि, त्यो पनि त बेमानी हो नि त। नत्र उसलाई दुःखै हुन्थेन, केही थाहा नै हुन्थेन। बेमानी गर्न नपाएकोले पनि बेमान भन्छ र वास्तवमा बेमानै पनि आउँछ। र के हुन्छ भने एउटा उखान छ, आवश्यकता नै आविष्कारकी जननी हुन् भन्छ। जब आवश्यकता महसुस हुन्छ अनि निर्माण पनि हुन जान्छ। किनभने यो प्रजातन्त्र ल्याउनको लागि हजारौँ लाखौँ मान्छेले बलिदान गरेका छ, दुई चारजनाले मात्रै गरे त होइन नि। अब त्यो दुःख गर्नेलाई थाहा छ यो प्रजातन्त्र कसरी आयो भनेर। त्यो चाहिँ नि सेनाहरूसँग, राणाका सेनाहरूसँग लड्दाखेरि के हालत भयो भने उसलाई थाहा छ, जेलमा बस्दाखेरि कति दुःख भयो भने उसलाई थाहा छ। अनिखेर मेरो छोरो मेरो नातिलाई के थाहा छ? म अब जस्तै म यत्रो काठको फल्याकमा रातमाताले दलेर त्यहाँ खरीले क ख लेखेर पढेको मान्छे होइन। म पछि अलि चेतनशील भएँ, अलिकति मैले राम्रो स्कुलमा छोरालाई पढाएँ, छोराले डिग्री पास गर्यो। अहिले मेरो छोरो होले को पनि छोरो छ है। अब उसले के गर्यो भनेदेखि त्यो भएन, उसले पढेको स्कुलभन्दा राम्रो स्कुलमा पढायो। अब मेरो र त्यो नातिको स्तर मिलेन नि, किनभने म चाहिँ नि अब त्यो एउटा परालको झुप्रोमा काठको फल्याकमा रातमाटो डलेर लेख्ने संस्कारको भएँ। अब मेरो नाति रातो बङ्गलामा, जसको महिनाको त्यो स्कुलको फिसै 1 लाख रुपियाँभन्दा बढी छ। अब उसको र मेरो संस्कृति, बोली वचन, खानपान, रहन सहन मिल्छ।
मिल्दैन।
त्यस्तै नेताहरूका छोराहरू किन बिग्रियो भन्नुहुन्छ भने झन् ज्ञान बढी हो, अनि महत्त्वाकाङ्क्षा पनि बढ्यो, देश विदेश पनि घुमे हेरे, त्योभन्दा माथि हुनु पर्यो, त्योभन्दा माथि। अनिखेर राजा राजकुमारहरूले गरेका क्रियाकलाप पनि हेरे, आखिर मान्छे नै हो अनुकरण गर्ने, त्यसैले बिग्रिया हो।
अब हामीले प्रजातन्त्रकै सेरोफेरोमा गफ गरौँ भनेर बसेको,
हजुर, तर भएन
तर धेरै कुरा यता पनि गयो उता पनि गयो। अलिकति मनका कुरा गर्न खोजेको,
मेरा मनका कुरा।
हाम्रो मनका कुरा, सामान्य संवाद जस्तो। हामी कुनै एउटा विषयवस्तुमा मात्रै लय लिएर हिँडेनौँ आज, होइन?
अच्छा अच्छा
अब अन्तिम अन्तिममा यो प्रजातन्त्र दिवसलाई अलिकति छोएर केही भनिदिनुहोस् न। कतिपय अवस्थामा त अहिले त प्रजातन्त्र, गणतन्त्र, यो के के दिवसहरू जुन हामी देश परिवर्तनको निमित्त अहम भूमिका खेलेको भनेर मान्छौँ, त्यो नै मान्नु हुँदैन। त्यसैलाई कालो दिन भन्ने झुन्डहरू पनि, त्यो खालको व्यक्तिहरू पनि निस्किनु भएको छ त कतिपय त।
छ नि, म तिनीहरूलाई पनि के छ भने के भन्छु भने उनीहरू पनि नयाँ वाद सृजना गर्दैछन् होइन। एउटाले राम्रो भनिरहेको कुरो अर्कोले नराम्रो भन्दा, नराम्रो किन भनियो भन्दा यस कारणले भनेर त्यो कारण देखाउनु पर्यो नि होइन। कारण देखाउँदाखेरि एउटा बाटो निक्लिन्छ
हो, त्यो सकिँदैन फेरि कारण देखाउन।
होइन। देखाएका पनि छन्, किन देखाएन? नेपालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आउँदाखेरि बेफाइदा जसलाई जुन वर्गलाई भयो त्यो सामन्त वर्गलाई भयो होइन।
सामन्त वर्ग हो
अनिखेर त्यसले चाहिँ नि प्रजातन्त्र ल्याउनु कालो दिवस भन्यो कि भनेन?
भन्यो।
अब हामी पनि कालो दिवस भन्छौँ पुस 1 गतेलाई। प्रजातन्त्र निमुठेर जेलमा हान्थ्यो नि राजाले, त्यसलाई कालो दिवस मनायौँ हामीले पनि।
अहिलेको नेपालको राजनीति गर्ने राजनीतिक पार्टीहरूलाई हेर्दा, तपाईँको आफ्नै पार्टीलाई हेर्दा के भन्न मन लाग्छ?
हामीले बाटो बिरायौँ भन्न मन लाग्छ। हामीले बाटो मिलायौँ, हामी सिद्धान्तवादी भएनौँ, हामी महत्त्वाकाङ्क्षी भयौँ। मैले भन्न खोजेको के भने आफैले बाउले कमाएको सम्पत्ति खर्च गर्न छोरालाई त्यति गाह्रो हुँदैन। जब आफैले कमाएर बाउ आमालाई पनि हेर्ने, स्वास्नी छोरीछोरीलाई नै हेर्ने, आफूलाई पनि हेर्ने स्थितिमा आउँछ नि छोरा, त्यो बेलामा उसलाई गाह्रो हुन्छ।
के भन्न खोज्नु भयो?
अहिलेको वर्ग जुन छ नि, उसले सित्तै पाएको प्रजातन्त्र हो, त्यसको मूल्य मान्यता भएन।
हो, त्यही भएर नै हो।
त्यही भएर मैले भने अब यिनीहरूले दुःख पाउनुपर्छ। बीपी कोइरालाले भन्नुभएको छ एक ठाउँमा, प्रजातन्त्र आइसकेपछि क्रमशः सुकिला मुकिला चिल्ला गाडीमा हिँड्ने वर्गको प्रादुर्भाव हुन्छ, त्यसको विरुद्धमा निष्ठावान कार्यकर्ताहरूले फेरि सङ्घर्ष गर्नुपर्छ भनेको छ। अब सङ्घर्ष गर्नु पाउनुपर्छ, त्यहाँ बेला भयो सङ्घर्ष।
अब फेरि बेला भयो।
मैले त भनेको छु, म त साँच्ची भन्नु भने मेरो आफ्नो तर्फबाट यो पर्सि 7 गते पर्सि होइन, म त सङ्घर्ष सुरु गर्छु, तर एकल सङ्घर्ष र भन्छु
कसले सुन्छ,
नसुनोस् न,
कसले देख्छ, कसले हेर्छ, कसले थाहा पाउँछ?
होइन होइन त किन थाहा पाउनु पर्यो? आत्माको पुकार भनेको कुरो आत्माले थाहा पाउँछ
अनि
होइन। अब त सुन्नुहोस्, म सङ्घर्ष गर्छु भने के गर्छु मैले?
आफै
म जुलुस निकाल्न सक्दिनँ, हिँड्न सक्दिनँ, म लेख्न पनि सक्दिनँ, नारा लगाउन पनि सक्दिनँ, जिन्दाबाद मुर्दाबाद होइन। मैले सक्ने त म गर्न सक्छु। त्यो सक्ने भने के भने बाटोमा गएर सुतिदिन सक्छु
तपाईँलाई गेटबाट निस्किन दिन्छन् त?
होइन, त्यो कुरो आफ्नो ठाउँमा छ। त्यो सत्याग्रह गर्न जाँदाखेरि त्यहाँ जान दिँदैन भन्ने थाहा हुँदा हुँदै पनि मान्छे गइरहेको हुन्छ नि
हो हो, होइन तपाईँको कुरा गरेँ मैले।
होइन, एउटा कुरो नि। त्यस कारणले निष्ठा भनेको कुरो त्यो हो, सङ्घर्ष गर्नुपर्छ। म आउन सक्दिनँ, साथीहरूसित मैले क्षमा माग्नुपर्छ, तर तपाईँहरूको म समर्थन गर्न सक्छु।
7 गतेपछि अब नयाँ खालको आन्दोलन अभियान सुरु गर्ने
अब गर्नुपर्छ, म गर्छु जस्तो लाग्छ। मैले गर्न सक्ने कुरो म गर्छु,
किन गर्ने?
नयाँ व्यवस्था ल्याउन, यसलाई सुधार गर्न।
ए ठिकै, अब के चाहियो त?
प्रजातन्त्र चाहियो। खोई प्रजातन्त्र? प्रजातन्त्र देख्नु भएको छ तपाईँले? प्रजातन्त्र कानुन ऐनमा भएर हुन्छ, विधानमा भएर हुन्छ।
अनि
अब कुनै पनि कानुन बनाउनु पर्यो भने संसदीय प्रणालीमा चाहिँ अहिले छ देश दुई दलीय बहुदलीय प्रणालीमा संसदमा सबै संसदहरूको राय लिएर बाजेर छलफल गरेर अनिखेर निचोड निकालेर नै ऐन बनाउनु पर्यो। अनि तपाईँ र म चाहिँ नि भागबन्डा मिलाउनको लागि चाहिँ नि मिलेर अध्यादेश ल्याउने संसद हुँदा हुँदै यतातिर प्रजातन्त्र भन्ने, उता चाहिँ नि दुईजनाको सहमतिले चाहिँ कानुन बनाउने, त्यो प्रजातन्त्र हो?
अध्यादेशमा तपाईँकै पार्टीले पनि समर्थन गरेर मिलेर ल्याएको हो नि।
त्यो त प्रजातन्त्र होइन नि, त्यही मिल्नु नै गलत हो नि त, त्यसको विरुद्धमा जाने हो।
पहिलो कुरो मिल्नु नै भएन
त्यस कारणले मुख्य कुरो दलहरू फुट्नु भएन। दलमा पनि आफ्नो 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 पार्टी निष्ठामा रहनु पर्यो। म तपाईँलाई एउटा कुरो उदाहरण दिन्छु, म अरूलाई दोष दिन्न, मेरो पार्टीलाई नै दिन्छु। मेरो पार्टीको अहिले सभापति भनेको शेरबहादुर देउपा होइन, शेरबहादुर देउपा पार्टीको सभापति सबै साथीहरूले चुनेर प्रजातान्त्रिक तरिकाबाट चुनेर पठाएको। उनको अनुशासनमा कार्यकर्ताहरू रहनुपर्छ, त्यो कार्यकर्ताको धर्म हो। अब यहाँ आएर प्रचण्डजी र शेरबहादुरजी मिल्नुभयो, अनिखेर भागबण्डाको कुरा आए। प्रचण्डजीले भन्नुभयो चितवनमा मेरी छोरीलाई मेयर बनाउनु पर्यो
भन्नुभयो।
भन्नुभयो।
अनिखेर शेरबहादुरजीले पनि भन्नुभयो हुन्छ त्यो बनाउन म सहयोग गरौँला, मेरो पनि यो कुराहरू छ, मेरो पनि यो गर्नु पऱ्यो भनेर उहाँले पनि भन्नुभयो होला। अब त्यहाँ चुनाव प्रचार भयो। कृष्ण सापकोटा भन्ने एकजना हुनुहुन्छ, पहिले पञ्चायतमा पनि हुनुहुन्थ्यो, जिल्ला सभापतिहरूको सङ्घ बनाएको थियो, त्यसको अधिराज्यभरिको सभापति पनि हुनुहुन्थ्यो। 84-85 वर्षको बुढो काङ्ग्रेसी, उनले भने यो हुँदैन, हामीले त सधैँभरि रुखमा भोट हालिराखे, अब हँसा भोट कसरी राखे। उहाँले मान्नु भएन, उहाँले रुखैमा भोट हाल्नुभयो। रुखैमा भोट हाले शेरबहादुरले भने नमाने हुनाले शेरबहादुरले पार्टीबाट निकालिदिनु भयो उहाँलाई।